नमस्कार।
नमस्कार।
भोइस अफ चिल्ड्रेनको निर्माणमा मिटिङ पोइन्टको प्रस्तुति यो कार्यक्रम नेट सेट गो, सोचौं अनि
अनि क्लिक गरौँ, होइन त?
हो बाबा।
अब यो अनलाइन मार्फत हुने बाल यौन दुर्व्यवहार नियन्त्रणका लागि, न्यूनीकरणका लागि हामीले यो कार्यक्रम प्रस्तुत गर्छौँ। र आज पनि हामीले चाहिँ अब गत हप्ता हामीले चाहिँ कुराकानी गरेका थियौँ हाम्रो भोइस अफ चिल्ड्रेनका निर्देशक श्री कृष्ण कुमार थापा सरसँग। अर्को हप्ता यसो बोलायो भने आउनुपर्छ भनेको ट्याक्क आउनु भएको छ। यो पेडोफेलिया, पेडोफाइल सम्बन्धी थप अस्ति पनि छुटेका कुराकानीहरू, प्रश्नहरू चाहिँ हामी गर्छौँ उहाँसँग, होइन त छोरी?
हो बाबा, स्वागत गरौँ न त उहाँलाई हाम्रो यस कार्यक्रममा। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
धन्यवाद तपाईँलाई फेरि पनि, किन भन्दाखेरि अर्को हप्ता आइदिनु होला भनेको ठ्याक्क आउनुभयो।
मैले पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, बोलाइदिनु भयो, मलाई त आफ्नो कुरा राख्न पाएँ, खुसी लागेको छ।
ल, अब अस्ति अलिअलि दुई चारवटा कुराहरू पनि छुट्याएको थिएँ होइन, यसो अरूले पनि चाहिँ यो कार्यक्रम हेरिसकेपछि यसो हाम्रा पनि दुई चारवटा प्रश्न छन्, कृष्ण सरसँग चाहिँ यसो पुऱ्याइदियो भनेर भनेका छन् होइन त, यिनको साथीहरूले पनि सोधेका छन् कि।
हजुर, हजुर। ए,
अब एउटा चाहिँ सबभन्दा पहिला के भन्दाखेरि यो के भन्छ, यो पेडोफाइलले यो इन्टरनेटबाट नै चाहिँ बालबालिकालाई चाहिँ टार्गेट बनाउँछन् कि अथवा अन्य माध्यमबाट पनि बनाउँछन्?
अब इन्टरनेट एउटा माध्यम हो, सजिलो माध्यम भनौँ। यो मात्रै माध्यम चाहिँ होइन। फेरि कतिपय अवस्थामा चाहिँ अब यदि तपाईँले विदेशीको कुरा गर्नुभएको हो भने कतिपय अवस्थामा चाहिँ विभिन्न देशमा घुम्न जाने बहानामा चाहिँ विशेष गरी अविकसित देशहरूमा जाने, त्यहाँका बालबालिकाहरूसँग चाहिँ सम्पर्क गर्ने त्यो एउटा माध्यम बनाउँछ। अर्को चाहिँ इन्टरनेटबाट चाहिँ कुनै पनि देशको पर्टिकुलर कानुनको अवस्था के छ र कहाँ बालबालिकाहरूसँग सजिलै कन्ट्याक्टमा पुग्न सकिन्छ भनेर त्यहाँबाट सूचना लिने एउटा माध्यम चाहिँ हो। नेपालीहरूको हकमा यदि हामीले कुरा गर्ने हो भने यो त अब हामीले छरछिमेकमा सधैँभरि कन्ट्याक्टमा भइरहने एउटा माध्यम भइहाल्यो होइन, चिनजानको। किनभने यो घटना हुने भनेको नचिनेको अथवा टाढा गएर हुन्छ भनेर भन्ने पनि होइन, र इन्टरनेट पनि माध्यम चाहिँ हो।
ए, अब यो एउटा हल्ला कस्तो पनि छ भन्दाखेरि विदेशी नागरिकहरू यहाँ चाहिँ बालबालिकामाथि यौन दुर्व्यवहार गर्न उद्देश्य बोकेर पनि एक थरीका आउँछन् भन्ने पनि चाहिँ सुनिएको छ।
त्यो पक्कै पनि हो। अब कतिपय देशमा चाहिँ यो बारेमा कानुन राम्रो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँभन्दा कानुन जहाँनिर अलिक कमजोर छ त्यही देशमा जाने त्यो परिपाटी छ। अब सबैलाई त्यो एउटै क्याटेगोरीमा राख्न त मिल्दैन, तर केही केही व्यक्तिहरू चाहिँ यही निश्चित उद्देश्यका साथ आउने व्यक्तिहरू पनि हुन्छन्।
ए, भनेपछि यस्तो छन्। अनि यो पक्राउ परेका चाहिँ कतिको उदाहरण छन् नेपाल प्रहरीले यसमा चाहिँ? जस्तै तपाईँहरूले पनि अब भोइस अफ चिल्ड्रेनको हिसाबले चाहिँ कति कुराहरू चाहिँ सहयोग पनि माग्नुभयो होला, यो प्रहरीले सहयोग गरेको यस्ता व्यक्तिहरू चाहिँ पक्राउ परेको चाहिँ कतिको उदाहरण छन्?
हजुर। अब पहिला मैले जति बेला यो क्षेत्रमा काम गर्न सुरु गरेँ, सम्भवतः नेपालमा पहिलो मुद्दा नै मैले उठाएको थिएँ।
हजुर।
त्यति बेला चाहिँ मैले प्रहरी समक्ष यो रिपोर्ट लिएर जाँदाखेरि चाहिँ उल्टो मैले विदेशीलाई ब्ल्याकमेलिङ गर्यो भनेर मलाई नै कारवाही गर्नेसम्म, जेलमा राख्नेसम्म पनि भयो भनौँ।
ओहो।
भनेको प्रहरीको उच्च तहका व्यक्तिहरूमा पनि यो विषयमा चाहिँ ज्ञान थिएन भने अहिले चाहिँ नेपाल प्रहरीको एउटा डिपार्टमेन्टले नै विशेष गरी अभियानै चलाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ कमसेकम कानुनमा पनि केही कुराहरू चाहिँ एड्रेस गरिएको कारण र प्रहरीले पनि आफ्नै सक्रियतामा यस्तो गतिविधिहरू धेरै गरिरहेको छ। अहिले यो वर्ष मात्रै मलाई जहाँसम्म लाग्छ 12वटा भन्दा बढी मुद्दाहरू चाहिँ नेपाल प्रहरी आफैले चाहिँ कारवाही गरेको छ र कुनै कारवाही गरिसकेको छ, कुनै कारवाही गर्ने प्रक्रियामै छन् र नेपाल प्रहरीले अहिले पूर्ण सहयोग गरिरहेको छ।
अघि हजुरले भन्नुभयो नि, अब हाम्रो देशमा चाहिँ अब अलिकति यस्तो लहरू पनि विक भएर चाहिँ अब विदेशीहरू चाहिँ झन् अब हाम्रो बालबालिकाहरूलाई टार्गेट बनाएर आइराखेको हुन्छ होइन।
हजुर
सो अब हाम्रो गभर्मेन्टले यो रिलेटेड केही लहरू त बनाएको होला होइन, अब कस्तो लहरू बनाएको छ अनि किन चाहिँ हाम्रो देशको कानुन यो सब्जेक्टमा चाहिँ यति धेरै विक भइराखेको छ?
हजुर। अब पहिलो कुरा त बालकमाथि हुने यौन दुर्व्यवहारलाई दुर्व्यवहार हो भन्ने सोचाइ नै नभएको कारणले गर्दाखेरि, अर्को हाम्रो समाजको जुन एउटा भ्रम भन्छु म यसलाई, कि बालकमाथि चाहिँ यौन दुर्व्यवहार भयो भने के फरक पर्छ र, बालिका भएको भए बिहा हुँदैन, उसको भविष्य बर्बाद भयो भनेर त्यतातिर मात्रै हेरिन्छ। बालकमाथि भयो भने त के भएर केटा मान्छे हो, के समस्या भएर भन्ने हिसाबले लिनु नै सबैभन्दा ठुलो ब्यारियर, अब्सट्याकल त्यो हो जस्तो लाग्छ। र अहिले चाहिँ कानुनमा यो कुराहरूलाई समेटिएको छ। अब भोलि कार्यान्वयनमा जाने कुराहरूमा अझै पनि केही जटिलता चाहिँ छ नै अझै पनि, तर पनि अब हामी कहाँ चाहिँ अब चाहिँ पेडोफिलिया सम्बन्धी, पोर्नोग्राफी सम्बन्धी अब चाहिँ कानुन बनेको छ। अहिले नयाँ कानुनमा त्यो व्यवस्था गरिएको छ।
भनेपछि अहिलेको कानुन राम्रै छ, राम्रो भन्नाले चाहिँ
अहिले अब पूर्ण भन्दिनँ म, तर जति कुराहरू अहिले हामीले हुनुपर्ने त्यति छैन। तर पनि अब कुनै व्यक्तिले चाहिँ कुनै बालकमाथि अथवा कुनै पेडोफिलियाले चाहिँ यस्तो अपराध गर्छ भने कारवाही गर्नको लागि चाहिँ एक्सर्साइज धेरै गर्नुपर्छ, मेहनत धेरै गर्नुपर्छ, तर कारवाही गर्न सक्ने अवस्था चाहिँ बनेको छ अहिले।
ए
हाम्रो समाजमा अब हजुरले भन्नुभयो जस्तै अब छोरीहरूलाई, अब केटीहरूलाई चाहिँ अब यस्तो दुर्व्यवहार भयो भने चाहिँ जुन एउटा छर्लङ्ग नै हुन्छ नि, त्यसको रिजल्ट आउँछ नि, अब उनीहरूको बिहे नहुने, अनि फिजिकल्ली मेन्टली पनि उनीहरूलाई धेरै प्रब्लम हुन्छ होइन।
हजुर हजुर।
अब कति अब मान्छेहरूलाई थाहा नै छैन कि अब केटाहरूलाई भएर चाहिँ के के हुनसक्छ होइन। अब केटाहरूलाई पनि त्यस्तो केही छ, लाइक उनीहरूले फिजिकल्ली मेन्टल्ली अब उनीहरूलाई दीर्घकालीन समस्याहरू हुने?
अब फिजिकल्ली पक्कै पनि हुन्छ होइन। अब पेडोफाइलको पनि फरक फरक नेचर हुन्छ। कोही 4 वर्षको बालक मन पराउने हुन्छ अथवा बालिका मन पराउने हुन्छ, उसले त्यो 14-15 वर्षकोसँग त्यति धेरै त्यसो गतिविधिहरू गर्दैन। कोही 14-15 वर्षको कोसँग त्यस्तो सम्बन्ध स्थापना गर्न खोज्नेले 7-8 वर्षकोसँग हुँदैन, उनीहरूको पनि फरक फरक नेचरहरू हुन्छ। अब इमेजिन गरौँ 4 वर्षको बालकलाई गुदद्वार मैथुन गर्यो भने कति पेन हुन्छ होला होइन। पेन हुने कुरा अथवा शारीरिक रूपमा जुन पीडा हुने कुराहरू चाहिँ बालिकालाई जति चाहिँ हुँदैन, अलिक कम चाहिँ हुन्छ। तर मानसिक पीडा, मानसिक समस्या चाहिँ बालिकालाई भन्दा बालकमाथि, बालक जो पीडित हुन्छ उसमा चाहिँ मानसिक चाहिँ मेरो अनुभवमा चाहिँ बालिकालाई भन्दा बालकलाई बढी हुन्छ।
अब एउटा कुरा ठ्याक्कै सम्झेँ कि जस्तै हामीले चाहिँ बालबालिकामाथि चाहिँ यौन दुर्व्यवहार अझै यो पेडोफाइलको कुराकानी गरिरहेका छौँ।
हजुर
अब कहिलेकाहीँ यस्तो हुन्छ, अब 16 वर्षको नि हामीले चाहिँ बालबालिकै भन्ने हो, अब 8-9 वर्षको नि बालबालिकै भन्ने हो।
भनियो, हजुर भनियो,
अब एउटा अलिकति सिनियर बालकले जुनियर बालकलाई होइन यसरी चाहिँ ग्रुमिङ गरेर फकाएर चाहिँ यो यौन दुर्व्यवहार गर्छ भने चाहिँ त्यस्तो केसमा चाहिँ के हुन्छ, कस्तो हुन्छ?
हजुर हजुर। अब नेपालको कानुनले उमेर अनुसार सजायको व्यवस्था तोकेको छ होइन। एउटा वयस्कले गरे जस्तै गतिविधि 18 वर्षभन्दा मुनिको व्यक्तिले गर्छ भने सजाय आधा हुने होइन, अथवा 16 वर्षभन्दा तलको भयो भने अथवा 14 वर्षभन्दा तलको भयो भने भनेर यसलाई अलिकति व्याख्या चाहिँ गर्न खोजिएको छ। कानुनले कारवाही गर्ने कुराहरूलाई हेरेर जसरी अहिले कानुनी व्यवस्था अवलम्बन गरेको छ त्यसमा चाहिँ मेरो व्यक्तिगत कुरा र सँगसँगै हामीले यो बालबालिकाको क्षेत्रमा काम गर्ने सबै व्यक्तिहरूको चाहिँ एउटा भर्सन के हो भने 16 वर्षको व्यक्ति शारीरिक र मानसिक रूपमा केही न केही चाहिँ विकसित भइसकेको हुन्छ होइन। सेक्सुअल रिलेसनसिपमै राख्ने हो भने सहमतिमा राख्न सक्ने अवस्था हेर्ने हो भने फिजिकल्ली त उनीहरू अलि र केही हदसम्म मेन्टल्ली पनि अलिकति परिपक्वता भइसकेको हुन्छ, जुन कुरा चाहिँ हामी 10 वर्षको बालबालिकासँग कम्पेयर गरेर हेर्ने हो भने त धेरै फरक छ। अब अहिले हामीले 18 वर्षको मुनिकोलाई बालबालिका भनिएको छ भने अब यदि 17 वर्ष अथवा 18 वर्षको बालकले अथवा 14 वर्षको बालिकालाई त्यो सम्बन्ध स्थापना गर्छ भने कानुनले जुन व्यवस्था गरेको छ त्यो आफ्नो ठाउँमा सही छ, त्यो हुनुपर्छ। तर हामीले चाहिँ के बुझ्न जरुरी छ भने त्यो व्यक्तिले यदि त्यो घटना घट्ने अवस्थामा अथवा त्यो दुर्व्यवहार गर्ने अवस्थामा पुग्यो भने चाहिँ ऊ आफै पनि पीडित हो भन्ने बुझ्न जरुरी छ हामीले। मैले अघि नै भने शारीरिक रूपमा मानसिक रूपमा केही केही मात्रामा परिपक्व भइसकेपछि हुने कुरालाई अलिकति हामीले त्यसलाई अलिक थोरै सिरियसली लिनुपर्ने हुन्छ। तर त्यही कुरा 12 वर्षको पनि घटना सुनिन्छ, 12 वर्षकोले 10 वर्षकोलाई चाहिँ बलात्कार गरियो भनेको हुन्छ। यद्यपि त्यो बलात्कारभन्दा पनि एटेम्प हो, त्यो सामान्यतया त्यो सफल नहुन पनि सक्छ। त्यो अवस्थामा चाहिँ हेर्ने हो भने चाहिँ त्यो पक्कै पनि त्यसलाई अपराध भन्न मिल्दैन, ऊ आफै पीडित हो। यदि 12 वर्षको बालकले 10 वर्षको बालिकासँग कुनै पनि यौनजन्य गतिविधि गर्छ भने ऊ चाहिँ पीडित हो पहिला। त्यो कुरामा हामीले ध्यान दिनुपर्छ र कानुनले पनि त्यो कुरालाई चाहिँ हो 12 वर्ष जसले चाहिँ जो पीडक हो 12 वर्षको बालक, उसले चाहिँ कसैलाई 10 वर्षको बालिकालाई पीडित बनायो भने त्यो 12 वर्षको बालक पनि पीडक हो, के अरे पीडित हो।
ऊ भन्नाले चाहिँ त्यो 12 वर्षको कसरी पीडित?
त्यो किनभने पहिलो कुरा 12 वर्षको उमेरको व्यक्तिले सेक्सुअल रिलेसन राख्नुपर्छ भन्ने त्यो उमेरमा थाहा हुन्न। त्यो थाहा भयो हुँदैन भने उसले कसरी थाहा पायो? या त ऊ आफै बलात्कार भएको छ, उसैमाथि दुर्व्यवहार भएको छ अनि त उसले जान्यो, या त ऊ कसैले वयस्कहरूले त्यो सम्बन्ध स्थापना गरेको त्यो गतिविधिहरू देखियो, उसले पनि यो के रहेछ भनेर उसलाई कौतूहलता भयो, त्यही चाहिँ प्र्याक्टिस गरिरहेको हुनसक्छ।
अच्छा,
त्यही भएर पहिलो कुरा ऊ पीडित हो होइन। अब कानुनले कहिलेकाहीँ कारवाही गर्ने कुराहरूमा यस्ता कुराहरूमा अलिकति जटिलता पनि छ र हामीले बुझ्नुपर्ने जरुरी चाहिँ त्यो हो कि यदि इभन 14 वर्षकै व्यक्तिले पनि त्यस्तो गर्छ भने चाहिँ त्यो पहिला ऊ आफू पीडित हो अनि अरूलाई पीडक बनाइरहेछ। र यसलाई चाहिँ हामीले कसरी पनि बुझ्न सकिन्छ भने हानिकारक यौनजन्य व्यवहार भनेर पनि हामीले बुझ्न सकिन्छ। कुनै एउटा व्यक्तिले उमेरभन्दा, आफ्नो उमेरभन्दा जुन उमेरको मान्छेले जति बालकले जति बुझ्नु पर्थ्यो त्योभन्दा माथिल्लो उमेरको जस्तो कुरा उसले गर्न थाल्यो भने चाहिँ ऊ पीडित भइसकेको छ भन्ने कुरा बुझ्नुपर्छ।
ल,
अनि यस्तो यौन दुर्व्यवहारमा फँसेको बालबालिकाहरूलाई चाहिँ फेरि उनीहरूको पहिलाको जस्तै सामान्य अवस्थामा ल्याउन चाहिँ उनीहरूलाई अब कसरी ट्रिट गर्नुपर्छ, ल्याउन सकिन्छ कि सकिँदैन?
सकिन्छ पक्कै पनि। पीडित बालबालिकाहरूलाई उचित वातावरण प्रदान गर्न सकियो, उचित सहयोग गर्न सकियो भने सकिन्छ, कुनै ठुलो समस्या होइन। तर के हो भने सबैभन्दा पहिला त पीडित बालबालिकाले त्यो घटना घटिसकेपछि चाहिँ पहिलो उनीहरूको दिमागमा आउने भनेको म दोषी हो भन्ने उनीहरूको बुझाइ हुन्छ। उनीहरूले चाहिँ घटनालाई हरेक हिसाबले आफैले एनालाइज गरिरहेको हुन्छ। अब मैले यसो नगरेको भए यस्तो हुने थिएन होला, अथवा म त्यहाँ नगइदिएको भए यस्तो हुने थिएन होला, त्यो सबै दोष जति उनीहरू आफूलाई दिइरहेको हुन्छ। सबैभन्दा पहिला चाहिँ उनीहरूलाई के जानकारी दिनुपर्छ भने यो तिम्रो दोष होइन, होइन, तिमीलाई थाहा पनि थिएन, तिमीले यो गर्छु भनेर गरेको पनि होइन, त्यही भएर तिम्रो दोष होइन भन्ने कुरा चाहिँ उनलाई सबभन्दा पहिला चाहिँ त्यो कुरामा हामीले विश्वस्त बनाइदिनुपर्छ। र दोस्रो चाहिँ अब यो चाहिँ पीडक जो एडल्ट हो, जुन वयस्क हो, उसको गल्ती हो भन्ने कुराहरू पनि दिनुपर्छ। र अर्को कुरा चाहिँ तिमीसँग म छु भन्ने खालको एउटा वातावरण हामीले प्रदान गर्नुपर्छ कि उसलाई चाहिँ मनोसामाजिक अवस्थामा होस् अथवा भौतिक रूपमा समुदायमा कुनै पनि ठाउँमा होस्, तिमी सुरक्षित छौ, तिम्रो लागि सुरक्षा प्रदान गर्ने यो यो निकाय छ, तिम्रो अभिभावक, तिम्रो दाजु, तिम्रो शिक्षक, हरेक व्यक्ति तिम्रो लागि छ, त्यही भएर तिमी चाहिँ एकदम सेफ छौ, सुरक्षित छौ, तिम्रो लागि हामी छौँ भन्ने कुराहरू हामीले त्यो विश्वस्त दिलाउन सक्यौँ भने 50% त्यो मानसिक अवस्थामा चाहिँ कमी आउन सक्छ।
एउटा त्यो भयो। अब यो सरले भनेसँगै अर्को एउटा प्रश्न नि, जस्तो घर परिवारबाट त उसलाई त्यो कुरामा विश्वस्त गरायो, तर ऊ स्कुल जानुपर्छ, त्यो समाजमा हिँड्नुपर्छ, अब मान्छेहरूले फेरि त्यो कुरालाई चाहिँ फेरि कोट्याइदिने चलन पनि छ नि, हो त्यसबाट पनि बच्नको लागि, त्यसबाट पनि उसलाई जोगाउनुको लागि चाहिँ के कस्तो पहल हुनुपर्छ होला?
हजुर, पर्छ पक्कै। सबैभन्दा पहिला त घरमा कमसेकम बुझ्ने वातावरण भइदियो भने उसलाई चाहिँ धेरै कन्फिडेन्ट पनि बढेर आउँछ। र त्यो कुरा चाहिँ फेरि समाजमा जब ऊ विद्यालय जाँदाखेरि होस् अथवा समाजका अन्य गतिविधिहरूमा संलग्न हुँदाखेरि होस्, त्यो कुराहरू चाहिँ आउन सक्छ। त्यही भएर यो चाहिँ परिवारमा त्यो वातावरण पहिला सिर्जना हुनु पऱ्यो अनि समुदायमा हुनुपर्छ, त्यो जरुरी छ। र अर्को चाहिँ अब त्यो नहुनको लागि अथवा कसरी बचाउने त भन्ने कुराहरूमा चाहिँ पक्कै पनि हामीले हाम्रो समाज नै, पूर्ण समाज नै त्यस्तो इन्भाइरोमेन्ट हामीले बनाउनु चाहिँ जरुरी छ।
राम्रो कुरो। तिमीले के सोध्छु भन्थ्यौ नि अघि नै सर नआउँदै, हो त्यो सोध त।
हजुर, अब अहिले चाहिँ होइन, यो बालकहरूमाथि चाहिँ हुने यौन दुर्व्यवहारहरूको घटना चाहिँ त्यति बाहिर आइराखेको हुँदैन, त्यसको रिजन चाहिँ के होला?
हजुर, अब यसमा पहिलो कुरा त जति पनि घटनाहरू बाहिर आएको छ, म चाहिँ के भन्छु भने चाहे बालक होस् चाहे बालिकाको होस्, जति जति घटना भएका छन् त्यसको चाहिँ अत्यन्तै न्यून सङ्ख्यामा मात्रै बाहिर आएको हो जस्तो लाग्छ। त्यसमा पनि बालकको चाहिँ झनै कम आउनुको पछाडि चाहिँ के हो भने त्यो पीडित बालकलाई थाहा छैन कि म पीडित भएँ भन्ने कुरा उसलाई थाहा छैन। त्यो चाहिँ अब उनीहरूले सुरु सुरुमा त्यसलाई सामान्य रूपमा लिइरहेको हुन्छ। अब भनौँ सामान्य 12-13 वर्षको बालकहरू चाहिँ साथीभाइसँगै खेल्दैखेरि पनि यस्ता गतिविधिहरू भइरहेको हुन्छ आफ्नै पियर ग्रुपमा पनि। अनि अब त्यसलाई सामान्य लिइरहेको हुन्छ उनीहरूले, जबकि एउटै उमेरको साथीसँग भयो भने अब त्यसलाई ठुलो रूपमा लिइरहेको हुन्छ। त्यही कुरा 16-18 वर्षकोबाट भयो भने उसले के हो के हो भन्ने मात्रै हुन्छ, उसले बुझेकै हुँदैन कि म पीडित भएँ भन्ने कुरा। दोस्रो कुरा, जब उसले पीडित भएँ भन्ने बुझेछ भने पनि त्यो कुरा बाहिर भन्यो भने कहाँ हुन्छ, छोरा मान्छेलाई पनि त्यस्तो हुन्छ भनिदिन्छ समाजको मान्छेहरूले, होइन? मैले सुरुमै भनेको थिएँ, सायद अस्ति कुरा भएको थियो हाम्रो।
भएको थियो, कुरा भएको थियो, त्यही पनि यो राम्रो कुरो भएर दोहोऱ्याउनु मन लाग्यो।
एकदम एकदम होइन, एकदम सही हो, एकदम राम्रो कुरा हो। अनि अब के भन्छ भने जसलाई उसले त्यो कुराहरू राख्छ, केटा मान्छेलाई पनि त्यस्तो हुन्छ भन्ने हुन्छ। अनि अब परिवारको सदस्यलाई भन्दाखेरि पनि के फरक, के ठुलो कुरा भएर भन्ने हुन्छ। अनि अब कसैले अब जाने थाहा भयो भएकै हो रहेछ भन्ने भयो भने पनि खास केही फरक पर्दैन भन्ने यसरी चाहिँ इग्नोर गरिन्छ। अनि उसलाई चाहिँ अर्को डर के हुन्छ भने रिभिक्टिमाइज हुने डर हुन्छ र हुन्छन् पनि। किनभने मैले कसैलाई भनेँ भनेदेखि चाहिँ भोलि त्यही कुरा चाहिँ मलाई ओहो फलाना यस्तो भएको अरे हो, तँलाई मजा भयो, रमाइलो भयो, यसरी ट्रिट गरिन्छ कि पियर ग्रुपबाट। अनि अलि एडल्टहरूले पनि ए यस्तो भएको अरे भनेर हाँसी मजाको रूपमा लिइदिने हुन्छ। त्यसले गर्दा ऊ चाहिँ त्यो बारम्बार पीडित हुँदै हुँदै जान्छ। त्यही भएर मैले अघि भनेको थिएँ बालिकालाई भन्दा बालकलाई बढी मानसिक समस्या बढी हुन्छ भन्नुको कारण चाहिँ के हो भने रिभिक्टिमाइजेसन बालिकाको चाहिँ थाहा हुन्छ, त्यही भएर सपोर्टिभ मेकानिजम पनि त्यही अनुसारले अलिकति अगाडि बढ्दै जान्छ होइन। अब त्यो त्यहाँ पनि फेरि चान्स त छँदैछ रिभिक्टिमाइज हुने कुरा, तर बालकमा चाहिँ अझ गिज्याउने प्रवृत्ति अझ बढी हुन्छ, त्यसले गर्दा बढी रिभिक्टिमाइज हुने डर हुन्छ।
एउटा त्यो पनि एउटा ठ्याक्कै मैले के जोड्न खोजेँ भन्दाखेरि हामीले सानैदेखि फेरि हाम्रो संस्कार के छ भन्दाखेरि ल त छोरो मान्छे भएर रोको, छोरो मान्छे भएर यस्तो कुराहरू सुनाउनै न बट भनेपछि हो म त सुनाएँ भने त म त एकदम चाहिँ कमजोर रहेछु भन्ने सोच्छन् कि भन्ने पनि एउटा धारणा पसिएको छ क्या केटाकेटी बालकमा बढी।
हजुर, पक्कै पनि। पक्कै पनि। अनि अर्को कुरा पनि हामीले अब नोटिस गरेकै कुरा हो, कुनै बालकले चाहिँ केही जस्तो मानिलिउँ कसैलाई जिस्कायो, केटी मान्छेलाई जिस्कायो, अनि परिवारको सदस्यले प्रमोट गरे केटा मान्छेलाई गर्ने यस्तो आँटिलो पो रहेछ त भनेर भनिरहेको हुन्छ, प्रमोट गर्दै गइरहेछ कि होइन। अब त्यो एकातिर भिक्टिम हुने खतरा पनि बढ्दै जान्छ, किनभने उसको बुझाइ नै अब के भने केटा मान्छेलाई यस्तो केही पनि हुँदैन भन्ने खालको भयो, अथवा अरूलाई गर्दाखेरि नर्मल हुँदो रहेछ भन्ने खालको हुन्छ। त्यसले गर्दा एकातिर भिक्टिम हुने चान्सेस पनि बढ्दै गयो, अर्कोतिर पीडक हुने चान्सेस पनि बढ्दै जान्छ। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो समाजमा कतिपय कुराहरू यस्ता फ्याक्टरहरू छन् जसले चाहिँ यसलाई प्रमोट गरिरहेछ एकातिर, अर्कोतिर चाहिँ बोल्न प्रतिबन्ध लगाउँदै गइरहेछ, त्यही भएर बालकहरू बोल्दैनन्। तेस्रो कुरा महत्त्वपूर्ण कुरा के छ भने जब पीडित हुन्छ त्यस पछाडि उसले आफ्नो जेन्डरको बारेमा क्वेसन गर्न थाल्छ। यसो त केटी मान्छेमाथि हुन्छ भन्ने सुनेको थिएँ मैले, किनभने कुनै कुनै माध्यमबाट त उनीहरूले त थाहा पाउँछन्, यो त केटी मान्छेसँग हुने गतिविधि मसँग किन भयो, म केटी हो कि केटा हो भनेर अब उसलाई चाहिँ अर्को रिभिक्टिमाइज आफैमा आफैमा द्वन्द्व बन्न थाल्छ। र त्यसको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ अझ अझ डिप्रेसन, साइकोलोजिकल प्रब्लम अझ फस्दै फस्दै जाने भएको कारणले गर्दाखेरि यो कुराहरू उसले बाहिर ल्याउँदैन, किनभने आफै म को हुँ भन्ने कुरा चाहिँ उसलाई दुविधा हुन थाल्छ।
ल एकदम धेरै राम्रो कुरो पो बुझ्न पाइयो त। अब चाहिँ अरू त भन्दाखेरि यसो कुरा गर्दै जाँदा अहिले हाम्रो यो भक्स पप पनि यसै विषयमा चाहिँ प्रश्न सोधिएको छ होइन त।
हजुर
बुझ्दै जाँदाखेरि त अब एउटा चाहिँ मान्छेको चेतनाको कुरा भयो, बुझेकाले अरूलाई कतिको बुझाउँछन्, र अर्को कुरो चाहिँ यो जुन कानुनको कार्यान्वयन छ नि, कानुन छ त सरले पनि भन्नुभयो अहिले राम्रै बनेको छ भनेर होइन, तर त्यो कानुनको कार्यान्वयन पनि कडाका साथमा चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ धेरै पीडित भएका छन् कि भन्ने चाहिँ मलाई लाग्छ होइन त।
हजुर, पक्कै पनि। हजुर हजुर,
हो बाबा।
पक्कै पनि हो।
ल अब यो के अरे नानी भक्स पपको चाहिँ टपिक कि क्वेसन?
भक्सपपमा चाहिँ अब हामीले सर्वसाधारणहरूलाई अब यस्तो बालकमाथि हुने बाल यौन दुर्व्यवहार चाहिँ बाहिर नआउनुको कारण के के होला, किन उनीहरूले चाहिँ भन्न सकिराखेको छैन भनेर सोधेका छौँ।
हजुर।
एकचोटि हेरौँ न त बाबा।
ल हेरौँ हेरौँ।
हजुर।
विशेष सबभन्दा त बालकमाथि हुने दुर्व्यवहार चाहिँ शक्तिमा भएको अथवा उमेरमा बढी भएको मान्छेले चाहिँ गर्छ होइन, जसले चाहिँ त्यो व्यक्तिले चाहिँ उसलाई एकदमै थ्रेटन दिने, धम्की दिने गर्छ, जसले गर्दा त्यो बालकले पनि आफ्नो अभिभावकहरूसँग सेयर गर्न सक्दैन अथवा चाहिँ उसले बोल्न सक्दैन। अर्को कुरा चाहिँ के समस्या छ भने समाजमा चाहिँ आफ्नो बालकले आफ्नो बुवा आमासँग अभिभावकसँग चाहिँ कुरा सेयर गर्न सक्दैन। पेरेन्टिङ स्किल एकदमै ग्याप छ, जसले गर्दा चाहिँ त्यो कुरा बाहिर आउन सक्दैन। अर्को चाहिँ आइहाले पनि लामो कानुनी प्रक्रिया छ, जसले गर्दा चाहिँ ल्याउनै हुन्न, मिल्नुपर्छ भन्ने खालको चाहिँ अझै पनि हाम्रो समाजमा चाहिँ रहेको छ।
हाम्रो देश चाहिँ एक पुरुष प्रधान देश हो। पुरुष प्रधान देश भएको हुनाले चाहिँ हाम्रो पुरुषहरूले चाहिँ त्यसमा चाहिँ के महसुस गर्छ भने हामी चाहिँ सबैभन्दा ठुलो हौँ, अब अरूभन्दा चाहिँ पुरुष चाहिँ अलिकति त्यसमा चाहिँ दबिनै पर्छ, त्यस्तो कुरा माथि ल्याउनु हुँदैन, त्यसले चाहिँ केही फरक पर्दैन भन्ने मानसिकता भएको कारणले पनि बालकमाथि भएको यौन दुर्व्यवहारहरूलाई चाहिँ बाहिर नआउनुको कारण त्यही हो।
पहिला त हाम्रो समाजको बनोट नै त्यस्तो छ कि हिजोदेखिको हाम्रो शैलीगत हिसाबले नै मातृसत्तात्मक नभएर पितृसत्तात्मक हाम्रो समाज बनेर आयो। एउटा कारण चाहिँ त्यो हो। र अर्को कुरा चाहिँ के छ भने अर्को हिसाबले चाहिँ महिलाहरूमाथि त्यस्तो दुर्व्यवहार हुने या महिला हिंसा हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ हिजोको परिवेशमा के थियो भने उनीहरूमाथि दाग लाग्ने, महिलाहरूमाथि समस्या हुने यस्तो खालको कुरा थियो। पुरुषहरूमाथि चाहिँ जुन यौन दुर्व्यवहार भयो भने उहाँहरू त्यो पुरुषमाथि चाहिँ त्यो खालको कुरा लादिँदैन थियो। त्यो पनि एउटा कारण हो, उनीहरूको विषयमा बाहिर नआउनुको कारण एउटा हो होइन। अनि अर्को मानसिकता कस्तो छ भने हाम्रो समाजमा त्यो पुरुष बालकमाथि चाहिँ यौन शोषण हुँदैन, त्यस्तो हुनसक्छ र भन्ने खालको एउटा धारणा रहिरहेको छ। त्यो कारणले पनि त्यो बाहिर आउन नसकेको मलाई त्यस्तो लाग्छ।
पहिले त यो पुरुष प्रधान देश भयो होइन, त्यहाँ के छ भने महिलाहरूमा जो त्यस्तो किसिमको दुर्व्यवहार आउँछ त्यो एकदमै बाहिर आउने र उनीहरूलाई समाजले पहिले लुकाउन चाहन्छ होइन, किनभने उसको विभिन्न किसिमको प्रब्लम छ, उसको पछि गएर उसको क्यारियरको समस्या होइन, उसलाई कसरी उ गर्ने भन्ने छ। त्यसै त्यो बालकहरूमा पनि हुन्छ त्यो दुर्व्यवहार, तर त्यो बाहिर त्यति आइरहेको छैन होइन। त्यो मेन कारण के हो भने समाजमा त्यो आफ्नो उसले समाजमा त्यो किसिमले फलो गर्न नसक्ने, किनभने उसलाई त त्यति प्रभाव पर्दैन नि, किनभने समाज नै त्यस्तै छ, पुरुषतिर बढी ढल्केको छ होइन। उसले जे गर्दा नि त्यो मतलब भएन, सरोकार भएन कि, किनभने उसले चलिरहेछ, हिँडिरहेछ, आफ्नो किसिमले गइरहेछ भने। तर महिलाको धेरै ठुलो इस्यु बनाएर उ गरिरहेको हुन्छन्, तर सब दुर्व्यवहार त दुइटैमा भइरहेको हुन्छ।
ल यो पनि हेरियो। एउटा कुरा चाहिँ ठ्याक्क चित्त नि बुझ्यो, एउटा प्रसङ्ग पनि जोड्न चाहिँ मन लाग्यो कि यो अब यो समाज पनि कस्तो रहेछ भन्दाखेरि चाहिँ जस्तो यो महिलालाई चाहिँ बढी टर्चर, बालकमाथि चाहिँ यौन दुर्व्यवहार त हुन्छ होइन भने जस्तै कहिलेकाहीँ हामीले चलचित्रका दृश्यहरूमा नि देख्दाखेरि चाहिँ एउटै विषयवस्तु एउटै चिज चलचित्रका दृश्यमा छ भने चाहिँ त्यो हिरोइनलाई चाहिँ ए यस्तो गर्यो उस्तो गर्यो भन्ने, अनि त्यसपछि त्यो हिरोलाई चाहिँ फेरि केही पनि नभन्ने, आखिर त दुइटै एउटै चिज हो नि त होइन सर? त्यही भने जस्तै बालक र बालिकामाथि हुने दुर्व्यवहार त एउटै हो नि त।
पक्कै पनि अब त्यो चाहिँ अब हामीले पनि हेऱ्यौँ, त्यहीँबाट पनि के बुझिन्छ भने अब पुरुषमाथि भएको कुराहरू चाहिँ हामीले दागको कुरा गर्नु पनि होइन, अब महिलालाई चाहिँ दाग लागिहाल्यो, पुरुषलाई चाहिँ दागको कुरा भएन होइन। अनि भनेको मतलब के हो भने यो सामान्य हो, मतलब छैन यो कि यो कुरा किन बाहिर ल्याइराख्नु पऱ्यो र भन्ने खालको प्रवृत्तिले गर्दाखेरि नि हो। त्यो समाजमा त्यो एउटा त्यो फ्याक्टरले चाहिँ मद्दत पुगिरहेछ कि यो घटना बाहिर नआउनलाई।
अब ठ्याक्कै अब भन्नुपर्दाखेरि यो चिजलाई अब अन्तिममा चाहिँ सरसँग चाहिँ ठ्याक्कै के भइदियो भने यस्ता घटनाहरू कम हुन्थे र भए पनि राम्रोसँग चाहिँ यस्ता चाहिँ व्यक्तिहरूलाई कारवाही गरेर अझै कम गर्न सकिन्थ्यो भन्ने चाहिँ के भइदियो भने चाहिँ ठिक हुन्थ्यो होला? प्रहरी सरकारले के गर्नु पर्ला, नीति कस्तो ल्याउनु पर्ला भन्ने चाहिँ के लाग्छ सरलाई?
सबैभन्दा पहिला त बालबालिका, हाम्रो बालबालिका जब 6 वर्ष 7 वर्ष पुग्छन् अथवा विद्यालय जाने उमेरका हुन्छन्, ती बालबालिकालाई हाम्रो शरीरको डेन्जर जोन, खतरा क्षेत्र के हो भनेर सिकाउनुपर्छ सजिलो भाषामा। त्यो भनेको बालबालिकालाई छाती छाती तिम्रो डेन्जर जोन हो, चाहे त्यो बालक होस् चाहे बालिका होस्, कसैले तिम्रो छातीमा छुन्छ अथवा छुँदाखेरि तिमीलाई असहज महसुस हुन्छ भने you're in danger situation, तिमीमा दुर्व्यवहार भइरहेछ, दुर्व्यवहार बढ्ने खतरा छ, त्यही भएर यो तिम्रो यो चाहिँ डेन्जर जोन हो, यसलाई ध्यान देऊ भनेर सिकाउनुपर्छ। दोस्रो कुरा हाम्रो कम्मरको भागदेखि तल घुँडादेखि माथि अगाडिको पाटो एउटा, त्यो एरियामा कसैले छुन खोज्छ अथवा कसैको गतिविधिले गर्दाखेरि तिमीलाई असहजता हुन्छ भने डेन्जर सिचुएसन। र अर्को पछाडिको भाग कम्मर मुनि घुँडामाथिको, यो तिनवटा भाग प्रोटेक्ट गर, यो तिम्रो हो। यहाँ कुनै पनि गतिविधि हुँदा तिमीलाई असहज हुन्छ भने चाहिँ त्यो चाहिँ तिमीले प्रतिक्रिया जनाउनुपर्छ। प्रतिक्रिया कसरी जनाउने भन्दाखेरि चिच्याउन आउँछ, चिच्याउन सिकाउनुहोस्, रुन आउँछ बालबालिकालाई, जति सक्दो साह्रो चिच्याउ, अनि अभिभावक अथवा धेरै मान्छे भएको ठाउँमा जाऊ अथवा आफूलाई सुरक्षित महसुस हुने खालको व्यक्ति भएको ठाउँमा जाऊ, यति सिकाइदिए धेरै हदसम्म यो कन्ट्रोल हुन्छ। त्यही भएर हरेक बालबालिकालाई यति यो तिनवटा डेन्जर जोन यो सिकाउनुपर्छ भनेपछि अभिभावकको पहिलो भूमिका हुन्छ। यही कुरा अब शिक्षकको पनि भूमिकाहरू हुन्छ भनेपछि त्यहाँबाट हामीले सुरु गर्नु पऱ्यो सबैभन्दा पहिला। अब फर्दर अरू कुराहरू हुन्छ होइन, अब अरू पनि सिम्टमहरू अथवा खतराका सूचकहरू हुन्छन्, सूचनाहरू हुन्छन्।
कुनै पनि गतिविधि कसैले गरेको गतिविधि असहज महसुस हुन्छ भने प्रतिकार गर भनेर सिकाउन सकिन्छ। अब अर्को फ्याक्टर छ, त्यो भनेको चाहिँ बालबालिकासँग प्रत्यक्ष सरोकार राख्ने फ्याक्टर परिवारभन्दा बाहिरको, त्यो भनेको शिक्षक सबैभन्दा बढी शिक्षकलाई जानकारी हुनुपर्छ। कतिपय अवस्थामा नजानेर शिक्षकले नै दुर्व्यवहार गरिरहेका हुन्छन् होइन, कति जानेरै पनि गरिरहेको हुन्छ र जानेरै गर्नेको त इन्टेन्सन छ भन्ने भयो, तर नजानेर पनि भइरहेको हुन्छ। त्यो चाहिँ परिवारको सदस्यले पनि बुझ्नु जरुरी छ कि उनीहरूले बुझ्नु पऱ्यो के हो दुर्व्यवहार भनेको के हो भन्ने कुराहरू बुझ्नु पऱ्यो। र अर्को राज्यको दायित्व भनेको त पक्कै पनि छँदैछ कि बालबालिका पहिलो कुरा त जब प्रहरीमा मुद्दा लिएर गइन्छ त्यहाँ चाहिँ बालबालिकालाई के गर्यो, कहाँ के गर्यो, कहाँ छुयो अनि के भयो, ठाडो प्रश्न सोधिन्छ। एउटा अब भन्नुहोस् एउटा पीडित होइन, ऊ कति डराइरहेको छ होइन, उसलाई भोलि कति खतरा होला भन्ने डर छ। त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ त्यसरी प्रश्न सोद्धाखेरि त ऊ बोल्न सक्दैन अनि बरु बिचबाटै है नगर्ने भन्ने पनि हुनसक्ला। कतिपय अवस्थामा चाहिँ त्यो त्यहाँसम्म जानै पनि डराउँछन्। त्यही भएर जसले सेवा दिने हो यो विशेष गरी कानुनी कारबाहीको कुराहरूमा चाहिँ अझ चाइल्ड फ्रेन्डली एकदमै जरुरी छ।
हो।
बालबालिकालाई उनीहरूले बुझ्ने भाषामा गर्नु पऱ्यो, उनीहरूलाई कि असहज हुने गरी क्वेसनहरू सोध्नु भएन, त्यहाँबाट हामी सुरु गर्नुपर्ने अवस्था हुनसक्छ। अब अर्को भनेको चाहिँ कानुनलाई कार्यान्वयन गर्ने कुराहरूमा थाहा छैन, अब न्यायाधीशलाई थाहा छैन भन्न त मिल्दैन, उहाँलाई त सबै थाहा छ होइन, तर त्यसको सेन्सिटिभनेसलाई कति बुझ्नुभएको छ। कतिपय घटनाहरूलाई हेर्ने हो भने हचुवाको भरमा गरिरहेको पनि हुनसक्छ कतिपय ठाउँमा होइन, अब कतिपय ठाउँमा होस्टाइल भइरहेको हुन्छ होइन। त्यो कुराहरूलाई चाहिँ त्यो सेन्सिटिभनेसलाई चाहिँ दुईवटा पार्ट हो, एउटा चाहिँ हाम्रो सरकारी वकिल र अर्को चाहिँ न्यायाधीशले चाहिँ यो कार्यान्वयन गर्नमा अत्यन्तै तदारुकता देखाउनुपर्छ भन्ने लाग्छ मलाई। यति कुराहरू भयो भने धेरै हदसम्म सुधार हुन्छ। र त्यो अर्को पक्ष भनेको राज्यले नगरी नहुने भनेको बालबालिकालाई विद्यालय स्तरबाटै यो बारेमा जानकारी दिनुपर्छ। हामी कहाँ त्यो अब अहिले त केही मात्रामा सुधार भएको छ, अझै पनि हामी शरीरको अङ्गहरू भन्यो भने जब गोप्य अङ्गहरूको कुराहरू आउँछ कतिपय अवस्थामा शिक्षकहरूले यो चाहिँ घरमै पढ, मलाई नसोध अथवा थाहा छैन होइन। अब कति बेला च्याप्टर आउँछ त्यो च्याप्टर चाहिँ आफै पढेर आउने भन्छ, अझै म पनि त्यसै गरी पढेर आएको हो। र कतिपय ठाउँ अहिले पनि त्यही देखिन्छ कि त्यो त खुलेर भन्नु पऱ्यो होइन बालबालिकालाई, अनि त्यही अनुसारको करिकुलमहरू डेभलप गर्नु पऱ्यो। शिक्षामा हाम्रो चाहिँ बालबालिकालाई यो सहज पहुँच हुने वातावरण बनाइदिनु पर्छ।
ल एकदम म त छर्लङ्ग भयो, अब त अरूलाई पनि बुझाउन सक्छु होला जस्तो लाग्यो है सर।
पक्कै सक्नुहुन्छ। हजुर
मैले पनि धेरै कुरा बुझेँ बाबा। अब साथीहरूलाई पनि गएर आफूले बुझेको कुरा पनि भन्छु म त।
ल एकदम सरलाई फेरि पनि धन्यवाद, फेरि पनि हामीले बोलाउन सक्छौँ है सर।
होइन, यहाँहरूले बोलाइराख्नुहोस्, मैले अस्ति पनि भनेँ होइन, बोलाइराख्नु भयो भने किन मैले जानेको कुरा मैले यहाँहरू मार्फत चाहिँ सर्वसाधारण सबैमा पुर्याउँदाखेरि उहाँहरूको चाहिँ यो यस्तो पीडा हुनबाट बच्नुहुन्छ अथवा पीडा भइसकेको छ भने उहाँले केही सहयोग पाउनुहुन्छ भने त्यो त मेरो लागि अत्यन्तै ठुलो एउटा खुसीको कुरा हो।
ल सरलाई चाहिँ अब धन्यवाद दिँदै हामी चाहिँ अब यसो कार्यक्रमबाट चाहिँ बिदा माग्नु पऱ्यो छोरी। ल हाम्रो यो नेट सेटको कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव दिनु पर्यो तपाईँहरूले होइन, यसको लागि चाहिँ के अरे त्यो नेटबाट
हजुर बाबा। युट्युबमा हाम्रो नेट सेट गो च्यानल छ अनि त्यहाँ हामीले हरेक एपिसोडहरू अपलोड गरिराखेका हुन्छौँ। त्यसै गरी हाम्रो फेसबुकमा पनि नेट सेट गो पेज छ, like, comment, share and subscribe गरिदिनुहोस्। त्यसै गरी हाम्रो रेडियो कार्यक्रम coolkids.com जुन विभिन्न एफएम स्टेसनहरूबाट आउने गर्दछ र कुन कुन एफएम स्टेसनमा आउँछ भनेर हाम्रो तलको स्क्रिनमा हेर्न सक्नुहुनेछ। सुन्नुहोला अनि हाम्रो कार्यक्रम हेरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला।
आजलाई चाहिँ यो अनलाइन मार्फत हुने बाल यौन दुर्व्यवहार न्यूनीकरणका लागि भोइस अफ चिल्ड्रेनको निर्माण, मिटिङ पोइन्टको प्रस्तुति कार्यक्रम नेट सेट गो सोचौँ अनि क्लिक गरौँ। यसबाट चाहिँ हामी बिदा माग्छौँ। तपाईँहरूलाई सबैलाई धन्यवाद छ, होइन त छोरी?
हो बाबा, अनि फेरि हामी अर्को हप्ता अर्को नयाँ एपिसोड लिएर हजुर सामु आउने नै छौँ। Till then take care, bye bye.
नमस्कार।